हेलो साथी, सबैजना नमस्कार। एउटा यो महाभारत कालखण्डमा अर्जुन जो धनुर्धर हुनुहुन्थ्यो, उहाँले पाण्डवको तर्फबाट लिड गर्दै हुनुहुन्थ्यो वारमा। आफ्नो कौरवसँग लड्नुपर्ने सबै काका, मामा, भतिजा, भाइ, दाई म कसरी मारौँ भनेर उहाँ चाहिँ होपलेस भएको केसमा कृष्ण भगवान उहाँको साथी पनि हुनुहुन्थ्यो, उहाँको गुरु पनि हुनुहुन्थ्यो, उहाँ वास्तवमा भगवान हुनुहुन्थ्यो। अनि अर्जुनलाई चाहिँ उहाँले सत्यको लागि लड्ने हो, तिमी सत्य तिम्रो आत्मामा राखेर आत्मसात गरेर लड, यदि असत्यको साथ दिन्छ भने तिमीले आफ्नै काका, भाइ, भतिजालाई पनि वध गर्नुपर्छ भनेर चाहिँ त्यो युद्धमा उहाँले एउटा सन्देश, एउटा चाहिँ सल्लाह दिनुभयो। अझै पनि अर्जुनले चाहिँ नि एक्सेप्ट गर्न सक्नु भएको थिएन। उहाँले अनि आफ्नो विराट स्वरूप देखाइदिनु भयो कि अर्जुन, म तिम्रो साथी कृष्ण, तिमीले अझै राम्रोसँग चिन, म यो हो भनेर विराट स्वरूप भगवानको स्वरूप देखाइदिनु भयो। अनि बल्ल कृष्ण भगवानको त्यो कुरा सुनेर अर्जुन चाहिँ छक्क परेर अनि आफ्नो साहस बटुलेर युद्धमा विजय पनि भए होइन। यसमा चाहिँ दुई चारवटा शब्दहरू थियो। मलाई त बच्चामा मैले मेरो मुवाले भजन गाउनुभएको सुन्थेँ। अलि भाका उहाँको हो यो, साह्रै मनपर्छ मलाई, मिठो छ। यस्तो छ शब्दहरू, अगाडि पछाडि जुन जस्तो हुन्छ त्यो म गाउँछु है। ब्रह्मा विष्णु महेश्वर मैं हूँ, ब्रह्मा विष्णु महेश्वर मैं हूँ, ब्रह्माण्ड हो मेरो नाम अर्जुन, सारा ब्रह्माण्ड हो मेरो नाम। अलकन्द जमुना सरस्वती मैं हूँ, अलकन्द जमुना सरस्वती मैं हूँ, विद्या हो मेरो नाम अर्जुन, विद्या हो मेरो नाम। भगवान सारा संसारमा ब्रह्माण्डमा म नै छु, मै हो भनेर सम्झाउँदै हुनुहुन्थ्यो। उनले आफ्नो स्वरूपहरू पनि देखाउँदै हुनुहुन्थ्यो। यसरी त्यसमा गाथा गाइएको थियो। सतगुण रजगुण तमगुण मैं हूँ, सतगुण रजगुण तमगुण मैं हूँ, निर्गुण हो मेरो नाम अर्जुन, निर्गुण हो मेरो नाम, निर्गुण हो मेरो नाम अर्जुन, निर्गुण हो मेरो नाम। भगवान सारा विश्व, विराट विश्व स्वरूप ब्रह्माण्डमा हुनुहुन्छ। यसैको शक्तिले आज हामी आफ्नो ठाउँमा छौँ, शक्तिले हामी हिँडिरहेका छौँ, चलिरहेका छौँ। मैले पनि गाइरहेको छु, सायद यो भगवान्कै आशीर्वाद हो। Thank you friends, धन्यवाद।